बजेको चम्पी मसाज। बजे मेरो खुट्टामा जुगा अहिलेसम्म ब्लिडिङ नि रोके छैन कि मेरो खुट्टामा।
खरी खरीमा किरा छ नि।
यसरी किरा झर्छ है।
सिस्नो है गाउँले हो, हजुरहरू खाने भए आउनुहोस्।
हेलो एभ्रिवान, आज चाहिँ हामी भात खाइसकेपछि स्टार्ट गरेछ हाम्रो डे। है आमा, नमस्ते छ्याज्यालो भनिदिनु न सबैलाई।
नमस्ते छ्याजालो।
आमाले मेरो कपालमा भर्खरै लेमन ल्याएर भ्याइदिइसक्यो टाउकोमा, किनकि डेन्जर गाउँ आदेखि नुहाएकै थिएन कि पानी पर्ने एकदम जाडो भएको थियो अनि नुहाउनै नसकेर अनि जुन चाहिँ चाया परेको थियो। अनि अस्ति आमाले लेमन लगाइदिएको थियो अनि सबै चायाहरू हटेको छ। फेरि आज नै आमाले एकचोटि लगा भनेर आज घाम लाग्छ नुहाउनु पर्ला क्या। वेदर यस्तो राम्रो भएछ बल्ल आज कति दिनपछि। अघि भर्खरसम्म डेन्जर हुस्सु लागेको थियो, डेन्जर पानी परेको थियो कि बिहानभरि, अहिले भर्खरै उस भएछ। त्यही आमाले फेरि अब त्यो लगाइदिइसकेपछि तेल लगाइदिने रे। अनि त्यसपछि हामी सिस्नु टिप्न जान्छौँ। अनि हामी आज सिस्नु पकाएर खान्छौँ होइन आमा? आमा त जान्न जङ्गलमा, म र अर्को बजे जान्छ, सानो बजे, हामी दुईजना जान्छौँ। आमाले तेल लगाइदिएछ मेरो टाउकोमा, मसाज हो आमा, बजेको चम्पी मसाज। हाम्रो बजै आमाले खतरा गर्छ है मेरो आमाले।
मसाज त अब जान्नु पर्यो, जता जता अब तेल छैन त्यहाँ त्यहाँ लगाइदिने।
लोकल मसाज तर राम दामी गर्छ। आनन्द निन्द्रा आँखा हेर्नु मेरो निन्द्रा लागिसक्यो। अब हामी तेल लाएर कपाल डल्लो पारेर म र बजे सिस्नो टिप्न जान्छौँ होइन आमा? आज त के चाया सबै हटेछ अरे आमा मेरो, कति नि सेतै भयो
छैन। अहिलेको यो सेतो देखेको चाहिँ ऊ हो के कागतीको।
कागतीको, अझ कागतीको मात्र देखेछ अरे। अनि यो कागती लगायो भने त कपाल नि झर्दैन भने आमा,
कागतीको झर्दैन,
झरेको कपालहरू रोक्छ अरे, रोकिन्छ हुन नि हो।
रोकिन्छ।
मैले आफै मेरोमै युज गरेर मैले थाहा पाएको कि अस्ति मेरो कस्तो झरेको थियो बाल आमा, अहिले बाल त्यति साह्रो झरेको छैन। अस्ति त तेल लाउँदा नि यति यति मुठा मुठा झरेको थियो कपाल, आज झरे छैन। ल अब हामी एकछिनमा सिस्नो टिप्न जाँदा भिडियो बनाउँछु यो भ्याएर होइन आमा?
एकछिनपछि भेटौँला, बाई।
तेल आमाले ध्यान राख्यो, मेरो तेल लाएर फिनिस भयो होइन आमा?
भयो,
डल्लो नि बाँधे, तपाईँ नि लगाएको।
म नि लगाउँछु ए उब्रेको तेल।
अब अनि हामी एकछिन बारीमा जान्छौँ अनि अहिले एकछिनमा आएर नुहाउँछ म। ओहो आमा सेम छैन त आमा र मेरो फेस सेम छ है, हामी सेम छैन त, डिट्टो छ नि, डबल फोटोकपी। अलि म मोटो हो, मोटा छ आज भोलि, त्यही भएर आमा अलिक पातलो भएछ।
आमा बुढी भएछ।
ल अब हामी सिस्नो टिप्न जानु लागेको, डाला रेडी भयो, आउनु जाऊँ। तपाईँ जानु, तपाईँ जाउँ, आउनु न, जुगा आउनु कि यहाँ त यस्तो डराउँछ जुगा देखेर। बजेलाई जुगा गिफ्ट ल्याइदिनु पर्ला जङ्गलबाट, बजेलाई जुगा गिफ्ट ल्याइदिनु पर्ला जङ्गलबाट।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कहाँ टिप्ने अब? यी यतै त होला, अब बारीमा छैन।
खोइ त सिस्नो सबै फाँडेछ त।
उ यहाँ तल पाउँछ होला, ऊ त्यहाँ नि। मलाई के थाहा कुन खान्छ खान्न। बजेर म सिस्नो टिप्न आएको, यहाँ सिस्नो सबै यस्तो बाटो सफा गर्दाखेरि सबै फाँड्दैछ कि, त्यही भएर हामी बजे नातिनी यहाँ यस्तो हिँडिरहेछौँ सिस्नो टिप्दै। ल अब चिम्टाले अलिक गाह्रो भएर बजेलाई पन्जा लाएर टिप्न लाख बजेले होइन बजे? ल हाम्रो सिस्नो टिप्ने कार्यक्रम सुरु। पन्जाले कति सजिलो भयो बजे?
सजिलो भए चिम्टाले भन्दा।
यसरी चिम्टाले भन्दा चिम्टाले चाहिँ यसरी टिप्नुपर्छ कि यसरी।
त्यो त अप्ठ्यारो
आफ्नै मुखमा आउन नि बेर लाउनु है यो त फेरि चिम्टाले, त्योभन्दा चाहिँ पन्जाले टिपेको चाहिँ सजिलो।
सजिलो।
बजे सकेन त्यो त के आउँदै आएन
त्यही त नि पन्जाले अझ के अरे सिस्नो ए कस्तो यो त पुलुले पन्जाले नै पोल्ने रहेछ ले।
चिम्टाले। पोले यो डाँडो नसमान्नु।
ए
बजेको बजे नातिनी यहाँ सिस्नो टिप्ने भनेर यहाँ यस्तो भइरहेछ। हामी आज पकाएर खाने हो सिस्नो, आज हामी जङ्गल गएन होइन बजे?
खाने अब भरे पकाउने नि
तपाईँ हो, तपाईँले पकाउनु पर्यो नि अब। तपाईँले मिठो बनाउँछु भने होइन, यसरी मिठो हुन्छ नानी भने होइन। यो ठुल्ठुलो टिप्यो भन्दाखेरि घोच्छ होला नि त बजे पकाइ नि,
घोच्दैन, पाक्छ नि ऊ
त्यो तक्लिफिक हुन्छ।
पोल्यो।
तपाईँ यता आउनु त खुब हिरो हिरो भएको थियो पन्जना लगाइकन पोलिहाल्यो। ए हाम्रो बजे फेरि खुब भिरमा जङ्गलमा हिँड्न आउने हन्।
है
तल तल छ बजे, सानो सानो हेर्नु त।
सानो सानो टिप्नु पऱ्यो क्या, यो ठुल्ठुलो भन्दा सानो सानो मिठो हुन्छ। अब यस्तो माथि जङ्गलतिर गइरहने, यहीँतिर खोजेर
यो एक डालो भयो भने त पुग्छ होइन हामीलाई, थोरै भएपछि पुग्छ।
एक डालो नै चाहिँदैन, पुग्छ।
के हालेर पकाउँछ बजे यसमा?
यसमा मकैको चामल अलिकति पायो भने मकैको पिठो, त्यही हो। अरू के टिमुर लसुन
आज म रेसिपी नि लिएर रेसिपी नि बनाउँछु ल। यो सिस्नुको खोले गाउँतिर कसरी बनाएर खान्छ भनेर बजेले भरे बनाउँदा म भिडियो रेकर्ड गर्छु। बजेले बनाउँछ टक्क गएर बनाइहाल्ने नि होइन बजे। त्यसपछि अनि म नुहाउन जान्छु, किनकि मैले अलरेडी तेल लाएर बसेको छु टाउकोमा नुहाउनलाई। पोल्यो हात न, यसले यस्तो यस्तो गरेर
पोल्यो यो टिप्नु पऱ्यो। ले
हात पोल्यो।
पोल्ने रहेछ नि
अघि त्यही चिम्टालाई हेप्यो, अहिले यही चिम्टाले चिम्टा कामले यो तबाट छिर्ने।
उतातिर पनि छ होला है।
ल हेर्नु है सबैजना, सिस्नु कति राम्रो नि बजे, सिस्नु राम्रो छ एकदम,
राम्रो छ, फेरि पकाएर खायो भने कति मिठो हुन्छ है।
कति मिठो हुन्छ। I think मैले सिस्नु खाएको छैन होला अहिलेसम्म, जन्मेबाट खाएन होला, फर्स्ट टाइमै होला खान लाग्यो।
खाएन होला।
कस्तो हुन्छ थाहा छैन मलाई। फर्स्ट टाइम अर्ग्यानिक चिज फर्स्ट टाइम सिस्नु खाँदैछु है, कस्तो हुन्छ let's see, हेरौँ बजेको हातको जादु आज।
अर्ग्यानिक हो नि त, अर्ग्यानिक चिज।
यहाँ नि बजे
कति मिठो हुने रहेछ है।
सानो कति राम्रो, मिठै बनाउँछ होला बजेहरूले, मिठै बनाउँछ खानेकुरा। ल
अब कता कता छ उता यहाँतिर खोज्नु पर्यो है।
अब कुन साइडपट्टि पनि उता यो साइडको भ्यायो अब हामीले।
भ्यायो यो मुनि मुनि नै छैन हामी
अब अर्को यो ठुलो सिस्नो नि खान्छ बजे, कस्तो हुन्छ त यो त काँडै कति ठुल्ठुलो छ,
खान्छ नि, पाक्यो भने मिठो हुन्छ त यो।
पाक्यो भने मिठो हुन्छ। यो त हेर्दै कस्तो डर लाग्दो छ त, हेर्नु त। आम्मै कहाँ खान्छ यस्तो त, यो खायो भने त काँडा सबै मुखमा छिर्छ होला। यो कति ठुल्ठुलो काँडा हुन्छ यसको त। अस्ति हामी कालो जङ्गल जाँदा यही होइन काँडा, यसले पोलेको हो नि, डेन्जर पाइन्टको माथि नि यस्तो डेन्जर राक्षसवाला हो यो सिस्नो, राक्षसवाला। बजे मेरो खुट्टामा जुगा, बजे डराएर उता फर्क्यो। कस्तो डेन्जर आएको त यहाँको यो नि जुगा, थाहै नपाएको म त। यो हामी घर तलै हो कि। ए आमा जुगा त बजे पाक्न नि।
अब जङ्गलमा नपस्नु।
मेरो झन् हिजो जङ्गल जाँदा टोकेको अहिलेसम्म ब्लिडिङ नि रोकेको छैन कि मेरो खुट्टामा। कस्तो जुगाले टोकेछ बजे, त्यस्तो रगतै नरोकेको मेरो अहिलेसम्म। हेर्नु त बजे यो स्याल चप्पलमाथि लुकेर बसेको। आमाले फेरि गाली गर्छ। ए मुलाको साग, यो मुलाको साग हेर्नु यहाँ यसरी मुलाको पात।
मुलाको साग
बजे डराएर बिचरा कोप्चो पऱ्यो पुरा।
यो त नटिप्नेले है।
कति फाँस हिँडेको यस्तो उडाउनु पर्छ यसलाई। बजेले मलाई उसको जङ्गलको स्टोरी सुनाइराखेछ। बजे चाहिँ जङ्गल जान्थ्यो अरे, जुगा आयो भने कराएर त्यो सँगै गएको साथीहरू पनि सबै डराइजान्थ्यो कि के भयो भनेर, अनि सबै आउँथ्यो अरे कि। बजेहरूसँग हिँड्यो भने बजेहरूको आफ्नो आफ्नै स्टोरी हुन्छ, सुन्दा रमाइलो हुन्छ। छैन ख भन्थ्यो अरे कि साथीहरूले, यता आइज छिटो भन्थ्यो अरे कि। त्यो जुगा देखेर कराएर बजे रोएर अनि दिन्छ डराउँथ्यो अरे क्या बजे चाहिँ। किनकि तपाईँहरूको उता गाउँतिर त जुगा आउँदैन बजे धेरै। ए बजेको उता माइत घरतिर चाहिँ जुगा आउँदैन अरे कि बजेहरूको माइतमा चाहिँ।
यहाँ चाहिँ जुगा आउँछ नि त, त्यही भएर डराउनेहरू कि बजेहरू
आउँदैन जुगा त माइततिर त।
माइततिर जुगा आउन्न अरे। के गर्ने अब, तपाईँ जुगा घारी भएको ठाउँमा बिहा गरेर आइहाल्यो जमानामा।
त्यही त नि है जमानामै अब जुगासँग लडेर बस्नु पर्यो, सँग लडेर बस्नु पर्यो।
अब के गर्नु, जुगासँग लडेर बस्नु पर्यो अब।
अलि अलि त बानी भइसक्यो नि।
अहिले त कति वर्ष भयो अनि त बानी भयो नि अब त है, बुढी भयो, यहीँ बुढेसकाल लाग्यो
अन्त कति वर्ष बुढी भयो, त्यही त नि बुढी भयो।
अब बानी भयो,
अब यहीँ 50 वर्ष लाग्यो,
अब त अनि बानी भयो। अब त के जति डर लाग्यो नि अब त युज टु हुनै पर्यो, बानी भइसक्यो अब त।
बानी भयो नि, बानी परिहाल्यो नि।
मेरो यो हिजो जुगा खाएको अहिलेसम्म ब्लिडिङ रोके छैन कि, कस्तो डेन्जर जुगा रहेछ कि त्यो। सेट घाउै घाउ।
ल
ल जाऊँ बजे, बजेको सिस्नो यति भयो।
यति भयो।
ल जाऊँ,
अब कता जाने?
जतै गयो नि जाऊँ। अलि नराम्रो रहेछ अरे सिस्नो, कालो रहेछ अरे टुप्पा। कस्तो हुनुपर्छ अरे बजे टुप्पा? हरियो
टुप्पा हरियो हुनुपर्छ, राम्रो लक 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 परेको हुनु पर्यो नि।
देख्छ, लकलकै लकलक। अनि त्यही छोडिदियो बजेले, यो नराम्रो रहेछ भनेर। अब कता जाने हामी?
अब
यता यतै पाउन्न होला झन्, यता त
यता त पाउँदैन होला, यतै जा,
यतै जाने, यता कहाँसम्म जाने त? यता अब
यता ऊ त्यहाँसम्म जाने, फर्किने।
त्यहाँबाट फर्किने। ल ल जाऊँ,
पायो भने टिप्ने, पाएन भने फर्केर आउने।
ल
ए माथितिर टिप्ने है।
ल। अब हाम्रो बजे नातिनी गयो सिस्नो हन्टिङको लागि फेरि भित्रभित्रै जङ्गल, जङ्गलभित्रभित्र, जङ्गलभित्रभित्र। पहिला त बेसरी थियो त बजे सिस्नो, सबै मासेछ अहिले त है। पहिला त यतै त टिपेर खान्थ्यो बरु। अस्ति हामीले लानुपर्ने के बजे माथि।
यस्तो हुनुपर्छ क्या
ए यस्तो हुनुपर्छ,
त्यो यो टुप्पो कालो भयो भने त्यो किरो लागेको हो कि नानी त्यो त।
नमिठो हुन्छ, नमिठो हुन्छ त्यो चाहिँ। अस्ति हामी बरु त्यो जङ्गल ठुलो कालो जङ्गल जाने बेलामा राम्रो थियो है बजे, त्यो त लेक पनि भएर होला माथि चिसो चिसो ठाउँको
त्यहाँबाट मिठो नि मिठो हुने।
बेसरी मिठो हुन्थ्यो होला है बजे। हामीले नलगेर नि त्यो दिन थाहै भएन है त्यस्तो पाउँछ भनेर, के टिपेर लाउने त्यस्तो जङ्गलमा। अनि अब हाम्रो सिस्नो हन्टिङ फिनिस। खै बजे सिस्नो देखाइदिनुहोस् कति भयो। डाला भऱ्यो, एक डाला भएपछि इनफ हामीलाई खानालाई। यत्रो ठुलो डाला छ है बजे। अब घर गएर हामी पकाउँछौँ। गाउँमा त जे नि पाउँछ क्या, लाइक केही भएन भन्नै हुन्न क्या, लाइक जङ्गल छिरे के न के पाइहाल्छ खानेकुरा है बजे।
पाउँछ नि।
है ल अब हामी घरमा जान्छौँ। अब एकछिनमा पकाएको रेसिपी देखाउँछु ल हामी।
जङ्गलमा त हिँडेपछि त पाइहाल्छ नि,
जे नि पाउने है बजे जङ्गलमा त केही छैन भन्ने नै नहुने, के पनि पाउने।
अल्छी नमानेर पाउँछ जङ्गल गयो भने।
ल अब हामी घरतिर लाग्यौँ जङ्गलबाट।
सिस्नो नि हुन्छ, के अरे मिठो हुन्छ।
मिठो हुन्छ।
फेरि त्यसको जरा खायो भने के अरे दबाई नै हुन्छ नि।
यो ठुलो सिस्नुको जरा के को दबाई हुन्छ बजे त्यो?
त्यो हामी ज्वरो आएपछि त्यो आँतमा उस हुन्छ नि त, बस्यो भने त्यो ज्वरो खायो भने, थिचेर खायो भने त्यो निको हुन्छ नि त।
ज्वरो बस्यो भने। ल गाइस, मैले आज एउटा नयाँ इन्फर्मेसन पाएँ है। यो ठुलो सिस्नु जुन चाहिँ देखिरह नि, यो सिस्नु यसको चाहिँ एकदम ज्वरो आएर त्यो आँतमा ज्वरो पसेको भन्छ नि आमाहरूको बजारको भाषामा, हो त्यस्तो ज्वरो आयो भने चाहिँ यो सिस्नुको जरा चाहिँ निकालेर के गर्ने पछि थिच्ने,
निकालेर धोएर थिचेर खाने।
ए धोएर थिचेर त्यसको रस खायो भने चाहिँ ज्वरो निको हुन्छ अरे। गाउँमा चाहिँ त्यसरी खान्छ है बजे।
पहिला पहिला त जडीबुटी हो नि त नानी खाने, आजभोलि त सबै औषधि चलाएर नत्र यस्तै हो नि खाने त
अहिले पो औषधि। यहाँ पनि मूलको पानी पलाउन लाइछ है गाई छिर्के, किनकि यहाँ डेन्जर ठुलो पलाउँछ। यहाँ अहिले खरडी लाग्यो, सबै जङ्गलहरूमा पनि खरडी लगाइसक्यो है बजु।
चलाउँछ नि। के अरे कार्तिकसम्म, कार्तिक मङ्सिरसम्म बस्छ त्यो पानी। ए त्यो मुली फल्नु लाग्छ।
यो धारा चाहिँ बजे मामा घरको बजेले बनाइदिएको अरे होइन बजे?
प्लास्टर चाहिँ मामा घरको बज्यैले बनाएर गरिदिएको।
यो यो सबै गरिदिएको किन यहाँ ढुङ्गा थियो अनि अहिले फोहोर भयो भनेर बजैले बनाइदिएको रे यो मेरो मामा घरको बजैले।
बजे
यहाँ कति ठुलो आउँछ पानी, तर अहिलेको सानो आएको हो बजे।
अहिले त मुलै फुटी खाइदियो नि नानी भर्खरै।
अब एक महिनापछि त डेन्जर हुन्छ होला,
आँखा सामतिर त भप्पै भप्पै खोला जस्तै हुन्छ।
मान्छे बगर खोला जस्तै हुन्छ यहाँ है।
ल ल ल ल
अब त सबैमा पलाउने बेला भयो होला बजे है। ल अब हामी घर जान्छौँ।
अब लाग्ने घरतिर
अब सिस्नु पकाउन लाग्ने।
पकाउनु।
सिस्नु घ्याङ त कति ह कति ह है, तर भनेको जस्तो सबै छिप्पिसकेको रहेछ, कलिलो त्यो माथिको उस्न रहेछ
यो फाँड्यो भने कलिलो आउँछ नि नानी।
यो भित्र। ए यो बुढो बुढो रुखलाई फाँड्यो भने कलिलो पलाउँछ, त्यो चाहिँ खान मिल्छ।
फाँड्नुपर्छ, त्यहाँदेखि फेरि कलिलो पलाउँछ। एकछिन यो सुकेर किरा झर्नु पर्यो है, त्यहाँदेखि
त्यतिखेरसम्म म नुहाउँछु।
त्यहाँदेखि फेरि धुने झ्याम झ्याम्रे धोएर पकाउने, त्यहाँदेखि खाने,
ल ल हामी फाइनली घर आइपुग्यो। अब चाहिँ यो सुकाउनु पर्छ अरे, अलिअलि किरा झर्छ अरे, अनि बल्ल धोएर अनि पकाउने रे।
सुकाउने पकाउने पकाउने सुरु गर्ने।
ल चाहिँ सुकाएको हो। ल यसो सुकायो भने के हुन्छ अरे बजे?
किरा झर्छ,
किरा झर्छ,
किरा झरेपछि अलिअलि धोएर पकाउने, पकाएर खाने।
पकाएर खाने। ल एकछिनमा सुकाउँछौँ अब हामी यसलाई घाममा।
ल
अब यो सुकाएर चाहिँ भ्यायो। ऊ त्यस्तरी किरा झर्दो रहेछ, सानो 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 सानो।
सानो सानो किरा है
अब यसलाई चाहिँ धुने हो, धोएर पकाउने हो।
पकाउने, किराले खायो के नि हुन्न
आमा यता हेरेर भन्नु।
त्यो किरा खायो नि के नि हुन्न कि अर्का टिस्कापट्टिमा कस्तो कस्तो किरा खान्छ। त्यो किरा खायो नि के नि हुन्न कि अर्का टिस्कापट्टिमा कस्तो कस्तो किरा खान्छ।
अब अर्को डिस्कभरी हेरेर डिस्कभरीले धेरै दिमाग।
हेर्दा कति धेरै छ नि त किरा है,
ओ कति थरीको किरा है, यसरी किरा झर्छ है।
त्यही त नि, थरी थरीको किरा छ नि। सुकायो नि, सुकाउन त
अहिले त्यो हेर त यतिको भएको नि बजे।
त्यही त नि हो।
ल अब धुनु।
यहाँ तरकारी लिम्बू न है, कति धेरै थियो नि त।
एक डाला यति भयो, आतो थोरै। ल यस्तै धुनुपर्छ, यो चाहिँ कति गाह्रो छ धुनलाई। के हो रातो पानी पो निस्केको हो?
त्यही त नि, त्यो सिस्नुको पानी हो नि त।
कस्तो रातो निस्केको है, यस्तो रातो निस्किँदो रहेछ है सिस्नुको पानी। अब चाहिँ सिस्नु पकाउन लागेको बजेले होइन बजे?
हो
कसौटी बसाल्यो अनि पानी हाल्यो,
बसाल्यो। अब पानी उमालेर सिस्नु हाल्ने, सिस्नु हालेर फेरि ढाक्ने।
सिस्नु हाल्ने, सिस्नु धोएर रेडी गरेर राखेछ होइन। ल ओबी र म चाहिँ यहाँ आमालाई साथ दिँदै, यो चाहिँ मलाई लाइट बालेर साथ दिँदै हो।
अब
आया हामी दिदी बहिनी चाहिँ यहाँ बजेले बनाएको हेर्ने नि, सिक्ने।
लसुन छोड्नु पर्यो नि त, लसुन लसुन अब
लसुन नि हो। ल लसुन दिन हामी छुट्याउने। ओबी उ त्यो जालीमा लिएर आइज, लसुन छुट्याउँछौँ अब ओबी र मेरो काम।
लसुन
ल अब यो चाहिँ के हो बजे?
मकैको पिठो ल अलिकति भरे फेरि उस गरेर लास्टमा हाल्ने हो
मकैको पिठो यसरी हाल्नुपर्छ, लास्टमा हाल्ने। यो चाहिँ अहिले अलिकति पानीमा हाल्नुपर्ने रहेछ मकैको पिठो।
पिठो।
हामी चाहिँ अब लसुन छलाउने।
ल लसुन तोड्दा अब
हामी दुईजना चाहिँ अब लसुन छुट्याउने दिदी बहिनी, लसुन छुट्याउने हामी चाहिँ।
हाम्रो गाउँको अर्ग्यानिक लसुन।
के अरे हो बि अर्ग्यानिक होइन, यो अर्ग्यानिक हो, बारीको, आफ्नै बारीको नि।
यस
ओबीको घरमा झन् कति धेरै छ प्याजको डल्लो नि,
यत्रो यत्रो छ।
यत्रो यत्रो ल ल अब पानी भगभग उम्ल्यो, सिस्नु हाल्न पनि थालिसक्यो होइन बजे?
सिस्नो एट
सिस्नु एट।
अब
ल सिस्नु हाल्यो अब पोल्छ नि, अब पाक्छ यस्तो गरेर।
यो पोल्दैन किनकि
एकछिन हालेर पोल्दैन भने अब यो होमवर्क गरेको मारेर हेर्नु पऱ्यो।
नेपालीको पार्ट 2 पार्ट 3 को अभ्यास गर्नु। पार्ट 1 पार्ट 2 पार्ट 3।
चामल नै हाल्नु पर्यो नि।
चामल नै हाल्नुपर्छ।
म नानु दिदी भन्दा पहिला
ए मकैको चाङ्ला,
म के को च्याङ्ला रे बजे यो?
मकैको च्याङ्ला, मकैको च्याङ्ला हाल्नु
मकैको च्याङ्ला हो यो।
म पहिला नानु दिदी भन्छु।
पर्यो। भरे लास्टमा फेरि पिठो हालेर पकाउनु पर्छ।
अहिले चाहिँ फर्स्टमा हाल्नुपर्छ मकैको च्याङ्ला चाहिँ। मकैको च्याङ्ला रे है। ल रेसिपी अब यसलाई चाहिँ के भन्छ चलाइराख्नुपर्छ।
चलाउनु पर्दैन अब ढाक्ने।
ए ढाकेर अब यो उम्लिन दिने आफै। ल ए अब यसरी ढाकेर यो छोडिदिने। अब हामी रेस्ट गर्ने अब एकछिनमा।
म लसुन र टिमुर पिन्नु पर्यो नि।
ए लसुन र टिमुर, लसुन र टिमुर ऱ्यापिन्छ।
लसुन कुटिङ कुटिङ। ल
यो चाहिँ गाइजहरू टिमुर हो,
यो चाहिँ टिमुर हो, त्यहाँ चाहिँ लसुन,
यो अब लसुन र
अर्ग्यानिक टिमुर। ल हाल्नुहोस्।
त्यहाँ चाहिँ लसुन र टिमुर चाहिँ सँगै राखेर पिन्ने रे।
टिमुर पिन्ने। ल
अघि हालेको चाहिँ मकैको च्याङ्ला, ऊ त्यो चाहिँ मकैको पिठो होइन।
च्याङ्ला र
यही हो गाइजहरू।
यो भरे लास्टमा हाल्ने हो।
कस्तो मिठो बास्ना आएको यो है,
टिमुर है, कति मिठो बास्ना आएको। ल
लोकल टिमुर हो नि यहाँको।
सुन्नुहोस् गाइजहरू, अब भिडियोमै हो हेर्ने, हजुरको घरतिर नि होला।
ल बेला बेलामा यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने रहेछ होइन बजे?
चलाउनु पर्छ। हो चलाउनु पर्यो नि त,
सिक्दैछ सिक्दैछ हामीले सिस्नु बनाउन।
नुन हाल्ने है। अब अलिकति त्यो साह्रै उसो भयो भने कालो हुन्छ भरे है।
यो त्यो बिसार हो।
ल नुन मात्रै हाल्ने हो, लसुन र उस त भरे हाल्ने। अहिले यो ढाकिराख्नु पऱ्यो फेरि है।
अहिले चाहिँ नुन मात्र हाल्ने रे अन्त।
नुन मात्रै हाल्ने अहिले यो यहाँ
ल ढाकिदिने। बेला बेलामा यसरी चलाउनु पर्दो रहेछ होइन। कसरी बज्यो यो?
यो
किन यसरी चलाउने रे बज्यो भनिदिनु, नत्र पाक्दैन।
चलाउनु पर्छ नि त नानु, पाक्दैन। ए लतत गर्नु पर्यो चलाएर,
नत्र यहाँ चाहिँ सिस्नो पनि काँडाहरू हुन्छ नि त है।
नत्र पोल्छ फेरि खाने बेलामा।
त्यहाँ मेरो भिडियो हेरेर मक्ख परे हाम्रो सुड्डी फेरि आम्मा आमा हेर्न हाँस्दै बस्यो एक्लै। मेरो युट्युबको भिडियो हेर्दा हाँस्दै बस्यो। ल यसरी चलाउने, ल बेला बेलामा चलाइराख्नुपर्छ, यो म्यास गर्नुपर्छ त्यसलाई।
बेला बेलामा चलाउनु पर्यो।
ल यो यसरी छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ, गाह्रो रहेछ। लसुन र टिमुर हालेको बजेले
टिमुर हालेको अब पाक्न लाग्यो,
पाक्न लाग्यो। अब कस्तो मिठो बास्ना आएको है ओबी, कस्तो मिठो।
सिस्नुलाई पाक्यो। अब कस्तो झन्डा भएको त नानु, त्यही त नि नपाकेर होला है, झम्डै झम्डै भयो त।
किन नटुरे त्यो नपाकेर होला। नपाकेर होला बजे। यो चाहिँ के रे बजे?
मकैको पिठो
मकैको पिठो चाहिँ यसरी हाल्ने लास्टमा। अब यो पाक्ने पाक्ने बेला भएपछि नै हाल्ने। यो चाहिँ अगाडि हाले, अघि अगाडि हालेको चाहिँ मकैको चाङ्ला, अहिले चाहिँ यो चाहिँ पिठो हाल्ने।
अब चाङ्ला पिठो पिठो है अहिलेको
अब पकाउने। अब सक्यो, पाक्छ यति एकछिन छोपेर पकाइराखेपछि होइन।
पाक्छ। अब छोपेर राख्ने, पाक्छ है।
ल आमा के भएछ, नुन नलागेछ अलि?
नुनै लागे छैन,
नुन थप्दैछ आमाले। ऊ यस्तो भयो। सिस्नु रेडी। दुईजना सेफहरू यहाँ चम्टे। आम्मै आम्मा मुख छ। यो लास्टमा चाहिँ यसरी घोलिदिने, त्यो राम्रोसँग चोक्टो चोक्टो भयो।
चौटो चौटो परेर के
केही फरक पर्दैन,
खाइदिनु हुन्छ ले।
खाइ नै हुन्छ। भयो सिस्नु है गाउँले हो, हजुरहरूले खाने भए आउनुहोस्।
सिस्नु ए सिस्नु
सानो आमाले पकाएको, ठुलो आमाले बाँडेको।
म हेर्दैछु।
आजको सेफ मामाजी, ऊ मामालाई दिए।
हजुर मामाजी, मामाजी रोक्छु।
मामाजी खानुहोस् मामाजी।
मामा कस्तो भएछ ल यहाँ हेरेर भन्नु। दामी भएछ। ल ल ल ल ल ल ओबी र म ट्राई गर्ने हो अब है। ल ओबी ट्राई गर, कस्तो रहेछ ट्राई गर्दा। सिस्नु
सिस्नो सिस्नो
फर्स्ट टाइम, मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु ओबीको। त्यो पनि फर्स्ट टाइमै है, त्यो पनि खाएको छैन होइन अहिलेसम्म।
म त धेरै हुन्छ, थोरै हुन्छ।
हामी दुईजनाले फर्स्ट टाइम ट्राई गर्दैछु।
मिठो।
कस्तो डिफ्रेन्ट टेस्ट आयो है भन्नाले अलिक कस्तो छुट्टै
कुकुरहरूलाई घिउ कहाँ पस्छ त? कुकुरहरूलाई घिउ कहाँ पस्छ त?
मिठो छ।
मिठो भएर रहेछ होइन। टिमुर सिमुर हामीलाई कुकुर भन्छ लास्ट, हामीलाई भनेको नि कुकुरहरू घिउ कहाँ
म त लिल्ला भनिरहेको।
कसले?
पाक्छ हो बुढी माउले। यो बुढी माउले होइन हामीलाई कुकुरहरूले घिउ कहाँ पच्छ अरे। हामी फर्स्ट टाइम खाँदैछ यहाँ।
ए अन्त है
ट्राई गर्नुहोस् बुढी आमा दुइटा।
खै त्यो बाजे आमा यो हालेर खाऊ है बाजे आमा।
ल ट्राई गर्नुहोस् कस्तो भएछ सिस्नु।
सिस्नो पर्छ औ।
सिस्नु ट्राई गर्नुहोस्।
ल चाख्नु त।
काइसेमा भात पनि हालेर खान्छ कि?
भात
ए
मिठो भएछ,
भरे
मिठो, एकदम मिठो मिठो।
ल मिठो। सेफले बनाएको, मामा त खान्न त हिरो भइहाल्यो। खोइ अर्को आमा नि चाख्नु न आमा।
म चम्चा एउटा चाहिएको थियो
ल चम्चा एउटा चाहियो अरे आमालाई।
म चाहिँ न फेरि ओबी
सिस्नो झिक्नलाई।
फर्स्ट टाइम भएर होला है, अलिक कस्तो कस्तो।
कस्तो कस्तो लाग्ने हो?
पहिला नि अलिअलि चाखेको थियो
मिठै भयो।
मिठो।
मलाई त मिठै लाग्यो, तर मलाई आगा खायो खान सक्दिनँ धेरै।
मिठो छ, मिठो।
अनि आल्जाले।
गुड। बजे कस्तो भएछ सिस्नो? ल एक गाँस हालिदिनु नि त, मिठो भयो।
मिठो।
ल आज त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। सिस्नो बवाल भएछ, फर्स्ट टाइम ट्राई गरेको होइन ओबी, दामी छ है। अब नेक्स्ट टाइम खाने कि नखाने? निल्न नसकी नसकी खाने भन्छ अहिले गर्दै निल्यायो यसले सिस्नो, आँखा चिम चिम गर्दै निल्यायो। बाई भन्दै, बाई, अर्को भिडियोमा भेटौँला हामी फेरि। ल बाई।